राजा आउनै पर्ने, नआइरहने नआइरहने।
हामी
तपाईँलाई राजा ठिक कि गणतन्त्र ठिक?
हामीलाई राजै ठिक छ नि हजुर। हाम्रो देशको हाम्रो बजेटै हामीलाई राजै हो। हाम्रो राजाकै खाँचो छ।
मलाई त राजै ठिक छ। नेपालमा राजा नभए कहाँ जाने? भत्तो लाग्ने। नेपालमा राजा नभए कहाँ जाने? भत्तो लाग्ने। मलाई त राप्रपामा दिने भोट त हलोमा दिने हो।
हलोमा दिउँ भनेर भन्छौँ हामी त। हो, हाम्रो परिवार, आफ्नो होइन, आफ्नो इष्टमित्रलाई हलोमा दिउँ भनेर।
अब एक प्रकार हेर्दाखेरि त राजा ठिक जस्तो नि लाग्छ मलाई त। अब गणतन्त्रले नै यत्रो देशसम्म 10-10 वर्ष राज्य चलाइसक्यो, अहिलेसम्म के चाहिँ गरे र? अब हाम्रो भनाइ चाहिँ सकेसम्म त राजा आएको चाहिँ ठिक हो। अब भोट त राजावादी कुन हो, अब त्यतापट्टि जानु पर्यो नि राजा ल्याउनलाई त। अब राजावादी राप्रपा हो नि।
मलाई राजा ठिक लाग्छ। अब यो किनभने अब देश चाहिँ हामी जसरी हुन्छ देशलाई बचाउनु पर्यो। राजावादीलाई नै अब भोट दिनु पर्यो। हामी राप्रपालाई भोट दिनु पर्यो, जिताउनु पर्यो। हलो चिन्हमा।
तपाईँलाई राजा ठिक लाग्छ कि गणतन्त्र?
राजै ठिक लाग्ला लाग्न चाहिँ।
हलोमा भोट हालौँ। जय देश, जय नरेश, जय राष्ट्रवाद। हलोमा भोट हालौँ। धन्यवाद।
मलाई त राजै ठिक लाग्छ। किनभनेदेखि हामीले अब भनौँ न एक हिसाबले 10वटा राजा पाल्नुभन्दा एउटै राजा पालेको चाहिँ ठिक लाग्छ मलाई। त्यो बाहेक अरू एक हिसाबले भन्नु बाहिरतिर कतै जाँदाखेरि पनि आफ्नो भनौँ न मेरो देशमा राजा छ भन्ने एक हिसाबले सान हुन्छ। अब राजा ल्याउनलाई ऊ हामीले अब एक हिसाब भनौँ भने हलोलाई भोट हाल्नु पर्यो सबैजना मिलेर, हो कि होइन त? मलाई चाहिँ त्यही लाग्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँछु भनेर भनेको छ। एउटा किराँतीको छोरालाई चाहिँ हिन्दू धर्म हुनुपर्छ, प्रदेश खारिज हुनुपर्छ, संहिता खारिज हुनुपर्छ भनेको कुरो ठिक्क हो। राम्रो कुरा गरे हो, नराम्रो कुरो होइन। त्यो कुरो एकदम उचित कुरो हो।